तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal, good morning Nepal भन्दै हामी हरेक आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि तपाईहरूको टेलिभिजन सेटमा आउने गर्छौँ कान्तिपुर टेलिभिजनमा र तपाईहरूलाई सकारात्मक ऊर्जा प्रदान गर्ने हाम्रो प्रयास हुनेछ। नमस्कार, मेरो नाम हो पवन आचार्य र आज पनि हामी कार्यक्रम लिएर आइसकेका छौँ गुड मर्निङ नेपाल। र यो कार्यक्रममा हामी देश देशावरमा भएका घटना परिघटनाहरू र त्यसले दिने सन्देशका बारेमा पनि तपाईहरूलाई जानकारी गराउँछौँ। र यो कार्यक्रम तपाईँ kantipurtv.com login गरेर संसारभर पनि हेर्न सक्नुहुनेछ। अलिकति भए पनि नकारात्मकतालाई चिर्ने, केही सकारात्मक ऊर्जाहरू प्रदान गर्ने हाम्रो ध्येय, हाम्रो प्रयास हो र त्यही प्रयासको अर्को कडीका रूपमा आजको अङ्कलाई पनि प्रस्तुत गर्ने हामीले जमर्को गरेका छौँ। अब तिथिमितिको बारेमा कुराकानी गरौँ। आज 2082 साल जेठ महिनाको 30 गते हो र भोलि मात्रै जेठ 31 गते शनिबार परेको छ। भोलि अन्तिम दिन हो जेठको, त्यस कारणले गर्दाखेरि जेठ महिना कस्तो भयो भनेर समीक्षा गर्नका लागि पनि तपाईँसँग पर्याप्त समय रहेको छ। र जुन 13 तारिकको सन् 2025 र तिथिको बारेमा कुराकानी गर्ने हो भने असार कृष्ण द्वितीया तिथि पनि परेको छ आज। र मैले खासमा तपाईँलाई कार्यक्रममा सुरुवातमै केही राम्रो सकारात्मक ऊर्जा दिने खालको कार्यक्रम चाहिँ सञ्चालन गरौँ भनेर चाहिँ विचार गरेको थिएँ र भयो पनि त्यस्तै। हिजो साँझ क्रिकेट सङ्घ नेपालले एउटा विज्ञप्ति जारी गरेको छ कि क्यान, जसलाई हामी क्रिकेट एसोसिएसन अफ नेपाल भन्छौँ, क्यानले के भन्यो भने अब नेपाल र वेस्ट इन्डिज बीच T20 सिरिज हुने भएको छ, आगामी सेप्टेम्बरमा हुनेछ। र नेपालले वेस्ट इन्डिजसँग खेल्न लागेको यो चाहिँ अवसर भनेको निकै ठुलो मौकाको रूपमा पनि हेरिएको छ, किनभने यसभन्दा अगाडि नेपालले आफ्नै गृह मैदानमा वेस्ट इन्डिजको टिम एसँग सिरिज खेलिसकेको छ र आगामी सेप्टेम्बर 27बाट चाहिँ यो सिरिज सुरु हुनेछ र युएको शारजहाँमा यो सिरिज हुने भनेर क्यानले जानकारी गराएको छ। र यसले के पनि गर्छ भन्दाखेरि कि शारजहाँ क्रिकेट मैदानमा हुने खेललाई चाहिँ अब दुई देशको यो T20I series मात्रै होइन कि नेपालले आगामी मेन्स T20 क्रिकेटको छनौट जुनको तयारी गरेको छ त्यो तयारीको एउटा कडीका रूपमा पनि यसलाई हेरिएको छ। र क्यानले हिजो विज्ञप्ति जारी गरेर के भनेको छ भने पहिलो खेल सेप्टेम्बर 27मा, दोस्रो खेल 28मा र तेस्रो खेल चाहिँ सेप्टेम्बर 30 तारिकका दिन हुने भनेर यसरी T20I को सिरिजको घोषणा गरेको छ। खासमा यो खेल नेपालमै हुनुपर्ने थियो। त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदान जसलाई हामी टियु क्रिकेट ग्राउन्ड भनेर चिन्ने गरेका छौँ, होम अफ नेपाली क्रिकेट पनि भन्छौँ धेरैले, त्यो चाहिँ अहिले पुनर्निर्माण भइरहेको र त्यसमा चाहिँ फ्लड लाइट राख्ने, त्यसै गरी प्यारापिटहरू बनाउने काममा चाहिँ तीव्रताका साथ अघि बढिरहेका कारणले गर्दाखेरि नेपालले आफ्नै भूमिमा वेस्ट इन्डिजलाई होस्ट गर्न नपाएको हो र यो शारजहाँमा भए तापनि यो सिरिजको होस्ट नेसन भने नेपाललाई हुनेछ। र अर्को जानकारी यहाँलाई पनि के गरौँ भन्दाखेरि नेपाल अहिले WCL 2 league खेलिरहेको थियो र त्यसपछि लिग सम्पन्न भएको छ, 4 मध्ये 3 खेल नेपालले जित्यो र भोलिबाट फेरि यही WCL 2कै टिमहरू सम्मिलित नेदरल्यान्ड्स, स्कटल्यान्ड र नेपाल बीचको यो त्रिकोणात्मक T20I series पनि सुरु हुँदैछ आइतबारबाट, भोलि शनिबार हो र नेपालले आइतबार खेल्ने छैन, तर आइतबार नेदरल्यान्ड्स र स्कटल्यान्ड बीच खेल हुनेछ। तर त्यो सिरिजमा पनि नेपालले जुन खालको विश्वकप क्रिकेट लिग 2मा नेपालले शानदार प्रदर्शन गरेको थियो, नेपाली ब्याटरहरू, नेपाली बलरहरूले जुन खालको मोमेन्टम गेन गरेका थिए त्यही मोमेन्टमलाई चाहिँ बरकरार राख्ने छन् र T20I सिरिजमा पनि नेपालले उच्च प्रदर्शन गर्नेछ भन्ने आशाका साथमा हामी यो कार्यक्रम सुरु गर्न चाहन्छौँ। र क्रिकेटपछि अब लागौँ फुटबलतर्फ। फुटबलमा काठमाडौँमा केही समय अघि साफको बैठक बसेको थियो। यो दक्षिण एसियाली फुटबल महासङ्घ साफ जसलाई भनिन्छ, साफले यो पटक के निर्णय गर्यो भन्दाखेरि कि अब नेपालमा मात्र होइन कि यो दक्षिण एसियाली क्षेत्रमा नै यदि फुटबललाई चलायमान बनाउने र फुटबलमा चाहिँ भविष्य खोज्ने हो भने उमेर समूहका प्रतियोगिताहरू पनि आयोजना गर्नुपर्छ र त्यस्ता खालका प्रतियोगिताहरू आयोजना भयो भने मात्रै चाहिने नेपालमा मात्र होइन, दक्षिण एसियामा नै ग्रासरुटका फुटबलहरू पनि एकदम विस्तार हुन्छन् भन्ने नीति लिएको थियो र त्यही नीति अनुसार नै आगामी महिना बङ्गलादेशमा हुने भनेको अन्डर 20 वुमेन्स च्याम्पियनसिप चाहिँ मा जम्मा 4वटा राष्ट्रले मात्रै सहभागिता जनाउने भएको छ र यो चाहिँ जुलाई 11 देखि 21 गतेसम्म प्रतियोगिता आयोजना हुन्छ र आयोजक बङ्गलादेशसँगै यो प्रतियोगितामा नेपाल, श्रीलङ्का र भुटानले सहभागिता जनाउने भनेर जानकारी आएको छ। र यो चाहिँ डबल राउन्ड रोबिन लिग हुनेछ, भनेको एउटा टिमले अर्को टिमसँग दुईपल्ट खेल्नेछ र लिग चरणको समाप्तिमा शीर्ष स्थानमा रहने टिम नै च्याम्पियन घोषणा हुनेछ। भनेको अब यसमा फाइनलहरू नहुने, लिगमा डबल राउन्ड रोबिन लिग भएपछि पोइन्ट्सका आधारमा जो टेबलमा टप हुन्छ उसलाई नै साफ अन्डर 20 च्याम्पियनसिपको चाहिँ उपाधि दिइने भनेर जानकारी गराएको छ। र दक्षिण एसियाली खेलकुद महासङ्घले हिजो नै ड्र पनि सार्वजनिक गरेको छ र ड्र अनुसार के देखिएको छ भने जुलाई 11 मा आफ्नो पहिलो खेलमा नेपालले भुटानको सामना गर्नेछ। हुन त नेपाल र भुटानको बारेमा कुराकानी गर्ने हो भने फुटबलमा अब हामीभन्दा धेरै अगाडि बढिसकेको जस्तो देखिन्छ। कुनै समय थियो कि नेपाल र भुटानको प्रतिस्पर्धा हुने बित्तिकै चाहे त्यो उमेर समूहमा होस् अथवा सिनियर टोलीमा नै किन नहोस्, त्यहाँ चाहिँ भुटानलाई सजिलै नेपालले पराजित गर्छ भन्ने अवस्था चाहिँ जहिले पनि देखिन्थ्यो। तर त्यो अवस्थामा पछिल्लो समय भने केही परिवर्तन आएको छ। भुटानी महिला टोलीले पनि राम्रो प्रदर्शन गर्दै आएको छ भने भुटानको पुरुष राष्ट्रिय टोलीको प्रदर्शन त झन् निखारिँदै आएको छ र धेरै प्रो लाइसेन्सधारी कोचहरू पनि भुटानमा छन् र भुटान र इन्डियामा बाहेक साउथ एसियन रिजनमा प्रो लाइसेन्स भएका कोचहरू नै छैनन् अन्य राष्ट्रमा, जस्तो हाम्रो नेपालमा पनि नभएको कारणले गर्दाखेरि अहिले विदेशी प्रशिक्षकले नेपाली टिमलाई प्रशिक्षण गरिरहनु भएको कुरा पनि यहाँहरूलाई जानकारी नै होला। र आगामी महिना बङ्गलादेशमा आयोजना हुने अन्डर 20 यो साफ च्याम्पियनसिप महिलामा पनि नेपाली टोलीको शानदार प्रदर्शन होस् र नेपाली फुटबल र विशेष गरी महिला फुटबलमा सम्भावना छ भन्नका लागि चाहिँ अर्को एउटा उदाहरण नेपाली फुटबल टोलीले प्रस्तुत गरोस् भनेर हामी शुभकामना पनि दिन्छौँ। तर यति शुभकामना र राम्रो उत्साहजनक खबरको बारेमा कुराकानी गरिरहँदाखेरि हामीले बिर्सन नहुने कुरा चाहिँ के हो भने हिजो 242 यात्रु बोकेको एयर इन्डियाको विमान दुर्घटना भयो र त्यो दुर्घटनामा एकजना मात्रै जीवित रहेका र 241 जनाको नै निधन भएको भनेर खबर आएको छ। यसले हाम्रो मात्रै होइन कि अब उड्डयन प्राधिकरणको नियमनका कुराहरू, त्यसै गरी एयरलाइन्स कम्पनीको सावधानी र विमान निर्माता कम्पनीहरूको जवाफदेहितामा पनि अहिले फेरि विश्वभर बहस सुरु भएको छ। गुजरातको अहमदाबाद विमानस्थल नजिकै भएको एयर इन्डियाको जहाज दुर्घटनामा 241 जनाको नै मृत्यु भएको अथवा निधन भएको भनेर पुष्टि भएको छ र एकमात्र जीवित जो चाहिँ अब विश्वास कुमार रमेश हुनुहुन्छ, उहाँको बयान पनि आइसकेको छ कि अब जहाज उडेको 30 सेकेन्डमा नै ठोकिएको र ठुलो आवाज आएको, त्यसपछि चाहिँ आफू पनि बेहोस भएको र बेहोस भइसकेपछि अनि बिउतिर यसो हेर्दाखेरि वरिपरि सब नै सब देखेपछि आफू अत्तालिएर भागेको र अनि भन्ने खालको पनि यो कुराहरू आएको छ। र कि अब यो लन्डनका लागि उडेको थियो अहमदाबादबाट, अहमदाबादको यो सरदार वल्लभ भाइ पटेल अन्तर्राष्ट्रिय विमानस्थल हो र त्यहाँ चाहिँ अब पहिला नै अब 1:38 जाँदाखेरि लन्डनका लागि उडेको AI 17171 उडान नम्बरको B787 Dreamliner जहाज टेक अफ लगत्तै दुर्घटनामा परेको भनेर खबर आएको छ र दुर्घटनाको कारण के हो भन्ने बारेमा चाहिँ जाँचबुझ भइरहेको छ र त्यहाँ जहाजमा क्याबिन क्रू सहित 242 जना सवार रहेको इन्डियन एयरलाइन्सले पनि हिजै माइक्रो ब्लगिङ साइट एक्स मार्फत जानकारी गराएको थियो, जसमध्ये 2 जना पाइलट, 10 जना क्याबिन क्रू सदस्य, 230 यात्रु रहेका थिए र 169 जना चाहिँ भारतीय यात्रु रहेका थिए भने बेलायतका 53 जना, पोर्चुगलका 7 जना र क्यानाडाका 1 यात्रु रहेको भनेर इन्डियन एयरलाइन्सले जनाएको थियो। अब योभन्दा अगाडि पनि भारतमा सन् 2010मा ठुलै विमान दुर्घटना भएको थियो कि यो मेको 22 तारिकका बेलामा चाहिँ एयर इन्डियाकै दुबई र म्याङ्गलोर उडान चाहिँ यो म्याङ्गलोर विमानस्थलमा ओभरसुट हुने भएको थियो र ओभरसुट हुने क्रममा दुर्घटना हुँदाखेरि चाहिँ 158 जनाको मृत्यु र 8 जनाको जीवितै उद्धार गरेको थियो। यो यस्ता हवाई दुर्घटनाहरूले धेरै कुराहरू चाहिँ वर्णन गर्छन् कि अब यो विमानहरू हाम्रा सबैभन्दा सेफेस्ट भनिएको यो हवाई उडान हो र त्यो हवाई उडान पनि दुर्घटनामा पर्दाखेरि अझ बढी संशय हुने र एकै परिवारका धेरै सदस्यहरूको निधन भएको खबर पनि आइरहेको छ यो एयर इन्डियाको विमान क्र्यास हुँदाखेरि।
र अझ नेपालको हकमा कुराकानी गर्ने हो भने त सबैभन्दा धेरै चाहिँ नेपालकै बारे कुरा आउने गर्छ। र यो एयर इन्डियाको विमान दुर्घटना र पछिल्लो समय नेपालमा भएको सौर्य एयरलाइन्सको जुन दुर्घटना रहेको थियो त्यसलाई पनि जोडेर पनि हेर्ने गरेका छन् कि टेक अफ गर्ने बेलामा नै त्यो तल भुइँमा बजारिएर दुर्घटना भएको जस्तो देखिएको कारणले गर्दाखेरि पनि त्यो कहीँ समान खालको दुर्घटना भयो कि भन्ने खालको कुरा पनि आएका छन्। र अहिले यसले चाहिँ धेरै प्रश्नहरू चाहिँ खडा गरेको छ। अब अघि नै मैले भने कि यो नियमन गर्ने निकायहरू नेपालको हकमा कुराकानी गर्दाखेरि चाहिँ यसको दोहोरो चाहिँ जिम्मेवारीबाट पनि मुक्त गराउनु पर्ने भन्ने कुरा आएको छ। नियामक निकाय भएर मात्र बस्ने कि अथवा सेवा प्रदान गर्ने भन्ने कुरा पनि रहेको छ। अनि एयरलाइन्स कम्पनीले कतिसम्म सावधानी अपनाउन सक्छन्, उनीहरूले चाहिँ सुरक्षा जाँचमा, आफ्नो विमानको जाँचमा अथवा टेक्निकल जुन खालको उनीहरूको चाहिँ जाँच पडताल हुने गर्छ त्यसमा कति ध्यान लगाएका छन् अथवा कति प्रविधिको खर्च गरेका छन् भन्ने कुरा पनि आउँछ। र आकाशहरू सुरक्षित छैनन् कि भन्ने खालका सन्देशहरू चाहिँ यो विमान दुर्घटनाका खबरहरू आइरहँदाखेरि प्रभावित नहुन् भन्ने मात्रै हामी कामना गर्छौँ। र जवाफदेहिता चाहिँ अब विश्वभर खोज्ने गरेको छ। हुन त पछिल्ला समय धेरै विमान दुर्घटनाका खबरहरू पनि आइरहेका छन् र अमेरिकामा पनि भयो, जापानमा पनि विमान दुर्घटनाका खबरहरू आइरहँदाखेरि अब सबैभन्दा सुरक्षित माध्यम मानिएको हुन्छ नि यो अब यो मिन्स अफ ट्रान्सपोर्टमा पनि एयर ट्रान्सपोर्ट चाहिँ सबभन्दा एयरको चाहिँ सबभन्दा राम्रो हो, सुरक्षित हो भनेर भनिरहँदाखेरि यस्ता खबरहरूले अलिअलि मान्छेहरूलाई चाहिँ विचलित बनाउँछ। तर खैर ती सब कुराहरू चाहिँ अब लाई छोड्दै हामी अगाडि बढ्छौँ। आज कार्यक्रममा विशेष गरी हामी पुस्तकका बारेमा कुराकानी गर्छौँ र पुस्तक पनि अरू विशेष खालको हुने गरेको छ। अहिले तपाईँलाई विभिन्न जनरका किताबहरू निक्लिने गरेका छन् र तन्त्र साधनाका बारेमा पनि किताबहरू नेपालमा लेखिन थालेका छन् र त्यसलाई इतिहाससँग जोडेर हेर्ने काम पनि भएको छ र इतिहासलाई केलाउँदै वर्तमानलाई कसरी सुरक्षित बनाउने अथवा वर्तमानमा त्यसको उपादेयता, त्यसको चाहिँ प्रयोग कसरी हुनसक्छ भन्ने बारेमा एउटा पुस्तक आएको छ। त्यो पुस्तकका बारेमा आज हामी कुराकानी गर्छौँ। अहिलेलाई भने हामी लिन्छौँ छोटो ब्रेक। तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।